शेरबहादुर देउवाले उपेन्द्र यादवलाई भने, सहयोग गर्नुहोस् यार, अध्यादेश पास नभए ह्यारेसमेन्ट हुन्छ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सरकारले ल्याएका सहकारी सहितका 6वटा अध्यादेश बिहिबारको प्रतिनिधि सभा र राष्ट्रिय सभामा स्वीकृतिका लागि निर्णयार्थ पेश गर्ने तयारी थियो। तर बिहिबार दिउँसो प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक सुरु हुनै लाग्दा अध्यादेश स्वीकृतिका लागि पेश गर्ने विषय कार्यसूचीबाट हटाइयो। कानुन मन्त्री अजय कुमार चौरासियाले सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेर बिहिबारका लागि अध्यादेश स्वीकृतिका लागि पेश गर्ने कार्यसूची हटाइदिन आग्रह गरेका थिए। त्यसपछि दुवै सदनको बिहिबारको कार्यसूचीमा अध्यादेश निर्णयार्थ पेश गर्ने कार्यसूची राखिएन। प्रतिनिधि सभामा सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अध्यादेश स्वीकृत गर्न कुनै समस्या छैन। दुई दल मात्रै पनि आरामदायी बहुमत छ। तर राष्ट्रिय सभामा भने सत्तापक्ष काङ्ग्रेस, एमाले र लोसपा मिल्दा पनि बहुमत पुग्दैन। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसद चाहिन्छ, तर सत्तापक्षमा मनोनित सांसदसहित 29 जना सांसद मात्रै छन्। अध्यादेश वा विधेयक पास गर्न उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको साथ अनिवार्य छ। राष्ट्रिय सभामा जसपा नेपालका 3 जना सांसद छन्। अध्यादेश स्वीकृतिका लागि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आग्रह गरे पनि जसका नेपालका लागि अध्यक्ष उपेन्द्र यादवले अहिलेसम्म कुनै पनि निर्णय लिएका छैनन्। काङ्ग्रेस सभापति देउवाले बिहिबारको संसद बैठक सुरु हुन अघि जसपा नेपालका अध्यक्ष यादव र अर्का नेता राजकिशोर यादवसँग नयाँ बानेश्वरमा कुराकानी गरेका थिए। त्यो भेटमा गृहमन्त्री रमेश लेखक पनि सहभागी थिए। काङ्ग्रेस सभापति देउवाले अध्यक्ष यादवलाई जसपा नेपाल निर्णायक अवस्थामा रहेको उल्लेख गर्दै अध्यादेश स्वीकृतिका लागि सहयोग मागेका थिए। तपाईहरू निर्णायक हो, सहयोग गर्नुहोस् यार, अध्यादेश पास भएन भने ह्यारेसमेन्ट हुन्छ, मिडियाले खेद्न थाल्छ, सभापति देउवाका भनाई उद्धृत गर्दै बैठकमा सहभागी रहेका एक नेताले बताए। जवाफमा अध्यक्ष यादवले पार्टीले अध्यादेशबारे अध्ययन गर्न राजकिशोर यादवको नेतृत्वमा कार्यदल बनाएको र कार्यदलको प्रतिवेदनको आधारमा निर्णय गर्ने जवाफ दिएका थिए। कार्यदलले दिएको प्रतिवेदनका आधारमा दलले निर्णय गर्छ, हाम्रो आजै बैठक छ, त्यसपछि निर्णय गर्छौँ, अध्यक्ष यादवका भनाई उद्धृत गर्दै बैठकमा सहभागी ती नेताले भने। अध्यक्ष यादवले बिहिबार नै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा भेटवार्ता गरेका थिए। प्रधानमन्त्रीले अध्यादेशमा सघाउनुहोस् भनेर आग्रह गर्नुभयो, अध्यक्ष यादवले भने। उहाँले अध्यादेश विभिन्न परिस्थितिमा ल्यायौँ, सहयोग गर्नु पर्यो भन्नुभयो। हामीले उहाँका कुरा सुन्यौँ, बैठक बसेर निर्णय गर्छौँ भनेर मैले जवाफ दिएँ। साथै अध्यक्ष यादवले बाहिर आए जस्तो मुख्यमन्त्री र मन्त्रीको विषयमा कुनै छलफल नभएको पनि बताए। बैठकबाट निस्किने बित्तिकै यो मन्त्री माग्यो, मुख्यमन्त्री माग्यो भनेर आयो, यादवले भने यी सबै हावादारी कुरा हुन्। जसपा नेपालले केन्द्रीय समितिको बैठकबाट राजकिशोर यादवको नेतृत्वमा अध्यादेशबारे अध्ययन गर्न कार्यदल बनाएको थियो। कार्यदलले बिहिबार नै संसद भवनमा अध्यक्ष यादवलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा के छ भन्ने विषयवस्तु जसपा नेपालले सार्वजनिक गरेको छैन। कार्यदलले प्रतिवेदन पेश गर्यो। छलफल हुन लागेकै बेला सांसदको आजको कार्यसूचीबाट अध्यादेश स्वीकृत गर्ने विषय हटाइएको सूचना आयो। कार्यसूचीबाट विषय नै हटाएपछि किन हतारमा निर्णय गर्नु, छलफल गरौला भनेर स्थगित भयो, उनले भने। अध्यक्ष यादवले अब शनिबार दलको बैठक बस्ने बताए। स्रोतका अनुसार जसपा नेपालको कार्यदलले दिएको बैठकमा यथास्थितिमा अध्यादेश स्वीकृत गर्न नहुने उल्लेख छ। हामीले अरू अध्यादेशबारे केही बोलेका छैनौँ। भूमि सम्बन्धी अध्यादेशलाई यथास्थितिमा स्वीकृत गर्न हुँदैन भनेर प्रतिवेदनमा लेखिएको छ, जसपाका एक नेताले भने। अध्यादेशको विधि र प्रक्रियाको विषय पनि थोरै प्रतिवेदनमा उल्लेख छ। जसपा नेपालका महासचिव मनिष कुमार सुमनले दलको बैठकमा कार्यदलको प्रतिवेदन पढेर सुनाएका थिए। कार्यदलले प्रतिवेदनमा यथास्थितिमा पारित गर्न हुन्न भनिएको रहेछ। अध्यादेशको नीतिगत व्यवस्थादेखि लोकतान्त्रिक विधि र प्रक्रियाको विषय पनि प्रतिवेदनमा लेखिएको रहेछ, एक सांसदले भने। सहकारी सम्बन्धी अध्यादेशका केही दफा पनि परिमार्जन गर्न सुझाव दिइएको छ। यी दलसँग अध्यादेशमा भएका विषय परिमार्जन गर्ने सहमति भए जसपा नेपालले अध्यादेश स्वीकृत गर्न सहमति जनाउने ती सांसदले बताए। जसपा नेपालका अध्यक्ष यादवले भने अध्यादेश स्वीकृत गर्ने विषयमा आफूहरूको भूमिका निर्णायक नभएको तर्क गरे। हामी आफूलाई निर्णायक मान्दैनौँ, हाम्रो जस्तो सङ्ख्या छ त्यो अनुसार हाम्रो भूमिका हुन्छ, यादवले भने। तर हामीले विभिन्न पद माग्यो भन्ने प्रचार गराउने अनैतिक काम भयो। बिहिबार काङ्ग्रेस सभापति देउवासँग जसपा नेपालका अध्यक्ष यादवले भेट गरेपछि काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जसपा नेपालसहितको सहयोगमा अध्यादेश स्वीकृत हुने पत्रकारसँग बताएका थिए।
काङ्ग्रेसका एक नेताका अनुसार जसपा नेपालले मधेसको मुख्यमन्त्री मागेको छ। मधेसमा सीके राउत नेतृत्वको जनमत पार्टीको नेतृत्वमा सरकार छ। सरकारले ल्याएका अध्यादेश र भविष्यमा ल्याउने विधेयकहरू पारित गर्न पनि राष्ट्रिय सभामा बहुमत आवश्यक पर्ने भएकाले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवा पनि जसपा नेपाललाई साथमै लैजान खोजिरहेका छन्। जसपा नेपालले ओली सरकारलाई समर्थन गरे पनि सरकारमा भने सामेल छैन। सरकारले ल्याएका अध्यादेशको विरोधमा प्रतिनिधि सभामा प्रतिपक्षी दलले 50वटा र राष्ट्रिय सभामा 16वटा अस्वीकृत प्रस्ताव दर्ता गराएका छन्। तर जसपा नेपालले अध्यादेश अस्वीकृत गरियोस् भन्ने प्रस्ताव दर्ता गरेको छैन।